नमस्ते, यो प्रहर तपाईको स्वागतका लागि उपस्थित भएको छु म कृष्ण अर्याल। आउनु सदाझैं आज पनि कार्यक्रमको ढोका खोलौं आज प्रस्तुत गरिने कथाहरूको छोटो जानकारीबाट। कार्यक्रममा आज हामी तपाईलाई दुईवटा साहित्यिक कृतिहरू सुनाउनेछौँ, जसमध्ये पहिलो रहनेछ सन् 1888मा अमेरिकामा जन्मेका प्रसिद्ध अमेरिकी नाटककार युजिनी ओनिलको इन अ जोन शीर्षकको नाटकको अनुवाद भने दोस्रो सौगात स्वरूप रहनेछ विश्व प्रसिद्ध साहित्यकार ग्रेगोरिया लोपेज फ्युन्टाजको प्रसिद्ध कथा लेटर टु the गडको अनुवाद। In a Zone by Eugene O'Neill. सन् 1915 को एक मध्यरात ठिक 12 बजेर 10 मिनट जाँदा समुद्री जहाज चालकहरू र यसका कर्मचारीहरू कोही आफ्नो ड्युटीमा छन् त कोही आराम गर्ने कोठामा सुतिरहेका छन्। हाम्रो कथाको प्रमुख पात्र स्मिटी पनि यही जहाजको एउटा चालक हो। ऊ आफ्नो पेसामा लिप्त छ र वर्षौंदेखि घर पनि गएको छैन। तर यति मात्र थाहा हुन्छ, ऊ सायद एडिथको प्रेममा फसेको छ र पनि एडिथलाई उनले चाहेको जस्तो जीवन र खुसी दिन सकेको छैन। ऊ त बस वर्षौंदेखि सोही सामान ओसार पसार गर्ने पानी जहाजमा व्यस्त क्याप्टेनको रूपमा कार्यरत छ। त्यसैले हर रात 12 बजेतिर उसले आफ्नो खाट मुनिको पोकोबाट एडिथको फोटो र उनले लेखेका पत्रहरू निकालेर हेर्ने गर्दछ। आज पनि जब 12 बज्यो, स्मिटी उठ्यो, लालटिन बाल्यो र एकाएक गर्दै इभान, स्कटी, स्वासन र पाउललाई हेर्यो। यसरी टक लगाएर हेर्दा पनि जब स्मिटीले साथीहरू निदाइरहेको देख्यो, उसले सिरानी मुनिबाट चाबीको झुप्पो निकाल्यो र सोकेस खोल्यो। स्मिटीले यो खोल्दै गर्दाको आवाजले त्यही कोठामा निदाइरहेको एकजना पात्र स्कटी उठ्यो र स्मिटीमाथि जासुसको शङ्का गर्दै केही बेरसम्म निदाए झैँ अभिनय गर्यो र स्मिटीका हरेक क्रियाकलापहरू हेर्यो। भने यसै बेला कफी ल्याउँदै गरेको अर्को सदस्य डेभिडले पनि स्मिटीलाई गोप्य केही गर्दै गरेको देख्यो। त्यसको केही बेरपछि जब स्मिटीले पोको बन्द गरेर बाहिर निस्क्यो, स्कटी र डेभिडले चारैतिर यही हल्ला फिजाए कि स्मिटी कुनै सहकर्मी क्याप्टेन नभएर एक जर्मन जासुस हो। सबैलाई विश्वास दिलाउन उनीहरूले केही बेर अघि स्मिटीले प्रयोग गरेको चाबीको झुप्पो र सोकेस देखाउँदछन्। अनि लहीलहीमा यही सिद्ध हुन्छ कि स्मिटीले शत्रु या समुद्रिक डाकुहरूको साथ दिएको छ। त्यसैले त्यसको केही बेरमै उनीहरू सबै मिलेर स्मिटीलाई बाँध्दछन् र षड्यन्त्रकारी र धोकेबाज भन्दै पिट्न थाल्दछन्। ऊ रगताम्य हुन्छ। स्मिटीले साथीहरूलाई सम्झाउन खोज्दै यो कुरा आफ्नो व्यक्तिगत भएको हुँदा राति हेरेको मात्र हो भन्दै शङ्का नगर्न आग्रह गर्दछ। तर उसको आग्रहलाई अस्वीकार गर्दै डेभिडले सोकेस खोल्यो र यसभित्रको एउटा पोकोबाट केही कागज पत्रहरू निकाल्यो। यी पत्रहरूको छेउछाउमा विभिन्न रङहरू प्रयोग गरिएको थियो। यो देख्ने बित्तिकै ती सशङ्कित सबैले त्यसलाई जासुसको टिपोट ठाने र राम्रोसँग नहेरिकनै त्यसमा विभिन्न साङ्केतिक भाषा र कोड नम्बर लेखिएको हुनुपर्दछ भन्ने अड्कल काटे र उनीहरू सबैको जिज्ञासामा जोस थप्दै एकजनाले त्यो रङ्गीन पत्र समायो र पढ्न थाल्यो। पत्र यसरी लेखिएको थियो। प्राणप्रिय, आज म तिमीलाई धेरै कुरा भन्ने छैन। जति भन्नु पर्ने थियो त्योभन्दा बढी मैले तिमीलाई भनिसके। त्यसैले म तिमीबाट टाढिँदैछु। सोच, ऊ गइसकी, ऊ तिम्रा लागि मरिसकी। उसले अब तिमीलाई भेटौँ भनेर सताउने छैन। तिमी सधैँ तिम्रै काममा या यही जहाजमा व्यस्त हुन सक्नेछौ। मैले संसारका सबै चिजभन्दा तिमीलाई प्यारो र राम्रो सोचे। त्यो त सायद तिमीलाई पनि थाहा होला। तर तिम्रो त्यो कालो छाया जसले हामी दुवैको जीवन नष्ट गरायो, त्यो दीर्घायु रहने छैन। पढ्दा पढ्दै त्यो पढ्ने मान्छे रोकियो। उसले के सोचेको थियो, के भयो?
त्यो पत्र कुनै षड्यन्त्रका लागि लेखिएको पत्र नभएर स्मिटीको प्रेमिकाले उसलाई धिक्कार्दै लेखेको पत्र थियो। स्मिटीले छटपटाउँदै भए पनि त्यो आफ्नो मुटु दबाउने आवाजप्रति घोर आपत्ति जनायो र त्यसभन्दा बढी नपढिदिन आग्रह गर्यो। तर सशङ्कित अन्यले योजनाकारले आँखा छल्न सुरुमा यस्तै लेख्छन् भन्दै पढ्न भनेपछि उसले फेरि पढ्यो। सोही जहाजको ठेगानामा लेखिएको त्यस पत्रको दोस्रो पेजमा लेखिएको थियो, परम हृदय स्मिटी, तिमीलाई माया गर्नु मेरो दोष रहेछ। तिमी त कठोर रहेछौ, निर्दयी जडिया रहेछौ। त्यसैले तिमी जीवनदेखि लर्खराएर भागेका छौ। अब नभाग, मैले फेरि तिमीलाई पत्र लेख्ने भूल गर्ने छैन। मैले गल्ती गरेँ तिमीलाई माया गरेर, तिमीले बदलियौ धोका दिएर। मेरो मात्र होइन लाछी, तिमीले त स्वयं आफ्नै पनि जीवन बर्बाद गर्यौ। त्यसैले म भगवानसँग प्रार्थना गरेर भन्छु कि मैले कहिल्यै पनि यहाँसम्म कि भगवानकै दुनियाँमा पनि तिम्रो त्यो लाछी मुहार हेर्नु नपरोस्। यो जुनीलाई यति गरौँ, उही एडिथ। जब त्यस चिठी पढ्ने मान्छेले त्यो पढेर सुनायो, तब मात्र स्मिटीले त्यस पत्रमा लेखिएको कुरा जान्ने अवसर पायो। उसले सोही चिठी पढ्ने एकान्त क्षणका लागि बारम्बार राति 12 बजे उठ्ने गर्दथ्यो, तर उसले त्यो अवसर पाउन सकेको थिएन। तर आज भने त्यो पत्र सार्वजनिक भएको छ र उसले आफ्नी प्यारी एडिथले आफूलाई नामर्द भन्दै छोडेर गइसकेको दुःखद समाचार सुन्नु परेको छ। त्यसैले चाहे बाँधिएको या रगताम्य अवस्था नै किन नहोस्, उसले फेरि गहभरी आँसु लिएर त्यही आफ्नो बितेको पल या तितो पललाई सम्झिरहेको थियो। यसरी जब त्यो पत्र पढेर सकियो, त्यहाँ गहिरो मौनता छायो। स्मिटी सुक्क सुक्क गर्दै रोएको सुनियो। अन्य कसैले पनि आफू आफूलाई हेर्ने आँट गर्न सकेनन्। त्यो पत्र पढ्नेवालाले स्मिटीको नाममा लेखिएको त्यो पत्र पहिलो जस्तै थियो त्यसै गरी फेरि त्यही रबरको पोकामा राख्न खोज्यो। राख्दै गर्दा त्यस पोकाबाट एउटा सेतो वस्तु भुइँमा फुत्त खस्यो। उसले बिस्तारै निहुरिएर त्यसलाई टिप्यो। उठाउँदै गर्दा उसले देख्यो, त्यो त सुकेको गुलाफको फूल थियो। उसले त्यो सुकेको गुलाफ त्यही पोकामा राखिदियो र सबै चिठी पनि जम्मा गर्यो र पहिलेकै अवस्थामा स्मिटीको खाटको पत्रामा लगेर राखिदियो। अन्य सबैले आश्चर्य र विस्मातपूर्ण बन्दै टाउको निहुराइरहे। त्यो चिठी पढ्ने मान्छे बाँधिएको स्मिटीको छेउ पुग्यो र उसको शरीरभरि बाँधिएका डोरी फुकाइदियो। तैपनि स्मिटी मुख ढाकेर सोही भित्तामा आड लगाएर रुँदै उभिरह्यो। उसले कुनै गुनासो गरेन भने अरू सबै स्तब्ध भए। अनि बिस्तारै बिस्तारै गर्दै सबैजना ओछ्यानतर्फ बढे, सिरक ताने, खुट्टा पुछे र भित्तातर्फ फर्केर पुरै शरीर ढाकेर सुते। सुत्नेहरूले बत्ती निभाए अनि पश्चाताप नलागेको भए सुते पनि होला। तर स्मिटीले बिचरा सुक्क सुक्क गर्दै दुखेको शरीरको ख्याल गरेन, बरु बिछोडको पीडाले तडपिरह्यो। एडिथका शब्द बाणले घाइते भयो, आफूलाई उनको मृत्युको कारण सम्झ्यो र आँसुधारा थाम्न सकेन, मन बाँध्न सकेन। जसोतसो रात काट्नु थियो। एउटा छिया छिया मन बस सबैलाई, चाहे साथीसँग होस्, चाहे प्रेमी प्रेमिकासँग नै किन नहोस्, प्रेम नगर्ने सन्देश दिँदै ऊ रोइरह्यो। सारा जीवनभर स्मिटी रोइरह्यो। अनि हामीले यति बेरसम्म प्रस्तुत गर्दै थियौँ विश्व प्रसिद्ध साहित्यकार युजिन ओनिलको अत्यन्त प्रसिद्ध कथा इन अ जोन। अबको पालो ग्रेगोरिया लोपेज फ्युन्टासको एउटा प्रसिद्ध साधारण कथा लेटर टु the गडको अनुवाद। आउनुहोस्, सुरु गरौँ। Letter to the God by Gregoria Lopez Fuentes. एउटा अग्लो थुम्कोको शिरमा बसेको घर, त्यस अग्लो ठाउँबाट तल बगेको नदी अनि गौचरसम्म फैलिएको खेत अनि खेतमा पाकेको बाली र ठाउँ ठाउँमा सिमीका फूलहरूले सिँगारिएको बारी।
सबै कुराले पूर्ण जस्तै लाग्छ त्यो गाउँ, तर त्यस धरतीमा आजकल एउटा कुरा चाहिएको छ, त्यो हो पानी। बस एक झर पानी। धेरै दिनदेखि पानी नपरेकोले हाम्रो कथाको पात्र लेन्कोले भगवानसँग पानीको माग गरिरहेको छ भने यति बेला तन्नेरीहरू खेतमा काम गर्दैछन्। मसिना केटाकेटीहरू घरकै छेउछाउमा खेलिरहेका छन्। यति बेला लेन्कोको जहानले चर्को स्वरमा भने, लौ आओ सबैजना, भात पाक्यो। भान्सा गर्दा गर्दै लेन्कोले सोचे जस्तै बाहिर पानीका ठुला ठुला थोपा खस्न थाले। आकाशको एक दिशामा कालो बादलको मुस्लो मडारिन थाल्यो। हावा स्वच्छ र मन्द मन्द हुँदै गयो। लेन्को बाहिर गौचरमा निस्क्यो। त्यहाँ साँच्ची नै उसले चिसा चिसा पानीका थोपाको महसुस गर्न पायो। धेरै पछि उसले वर्षाउँदै गरेका पानीका थोपालाई हेर्दै भन्यो, यी त नयाँ पैसाहरू हुन्। ठुला ठुला थोपाहरू 10 पैसा हुन् भने साना साना चाहिँ 5 पैसा हुन्। सन्तोषको भावले उसले त्यो पाकेको बालीको खेतलाई हेर्यो, जहाँ सिमीका फूलहरू थिए र जुन खेत पानीका पर्दाले ढाकिएको थियो। तर केही बेरमै त्यहाँ विशाल हावा चल्यो र अचानक ठुला ठुला असिना वर्षन थाले। यो देखेर केटाकेटी रमाए र मोती मोती भन्दै खेल्दै उफ्रन थाले। तर लेन्को एउटा ओतमा बस्यो र असिना परेकोमा थुक्क थुक्क भन्न थाल्यो। लेन्कोले जेसुकै भने पनि असिना पर्न रोकिएन। 1-2 घण्टासम्म लगातार घरमा, बगैँचामा, थुम्का थुम्की, लेक बेसी, खेतबारी चारैतिर असिना परिरह्यो। खेतको कुरा गर्नुहुन्छ भने यी नुनले ढाकिए जस्तै देखिए भने रुखहरूमा एउटै पात बाँकी रहेन। जम्मै अन्नबाली स्वाहा भयो। लेन्कोको हृदयमा ठूलो पीर पर्यो। आँधी थामिएपछि खेतको बीचमा उभिएर लेन्कोले छोराहरूलाई भन्यो, बरु सलहको उत्पात लागेको भए केही रहन्थ्यो होला। यो पापी असिनाले त केही बाँकी छोडेन। हामीले काम गरेको व्यर्थ भयो। यो वर्ष हामी भोकै मर्ने भयौँ। यसरी आवेशमा जे भने पनि लेन्कोको मनमा भने एउटा आश भने जीवित नै थियो, त्यो हो भगवानको मद्दत। पहिले जे जस्तो कुरा बोलेको भए पनि फेरि शैली फेरेर परिवार बीचमा बसेर लेन्कोले भन्यो, भोकै त को पो मरेको छ र? हामीलाई पनि भगवानले एउटा बाटो त अवश्य देखाउनेछन्। यसरी महामारी आउँदाको त्यस रात पनि लेन्कोले त्यही एउटै आश, एउटै भरोसा, भगवानको सहायताको अपेक्षा गरिरहेको छ। ऊ भन्छ, भगवानका आँखाले सबै थोक देख्दछन्, मान्छेको हृदयभित्र भएको कुरा पनि देख्दछन्। यसरी लेन्कोले भगवानमाथि असीमित विश्वास राख्दछ र त्यस रात नसुतिकन सिरानीमा आड लगाएर भगवानको प्रार्थना गर्दछ लेन्को। यो त भयो कथाको पात्र बुढो लेन्कोको कुरा। यदि त्यो ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो? मलाई लाग्छ तपाईँले भगवानलाई होइन, दुःखको कुरा पोख्न आफ्नो मनपर्ने मान्छेको सहारा लिनुहुन्थ्यो होला। भगवानमा अटल विश्वास राख्ने लेन्कोले भोलिपल्ट कपी कलम समायो र भगवानलाई एउटा चिठी लेख्न बस्यो। उसले लेख्यो, भगवान नमस्कार, तपाईँले सहायता गर्नु भएन भने यो वर्ष म र मेरो परिवार भोकै पर्नेछौँ र भोक भोकै मर्नेछौँ। भगवान हेर्नुहोस् न भगवान, खेतमा असिना पग्लने र अन्न बाली खान हुने समय पर्खँदासम्मका लागि मलाई करिब 100 रुपैयाँ चाहिएको छ। त्यसैले जति सक्दो छिटो मलाई यही हुलाकबाट यो रकम पठाइदिनुहोस् न, हुन्छ? आजका लागि यति नै। उही लेन्को। चिठी लेखिसकेपछि लेन्कोले यसलाई खाममा हाल्यो र खाममा लेख्यो, पठाउनेको ठाउँमा लेन्को अनि पाउनेमा श्री भगवान। चिठीको खाम पनि तयार भइसकेपछि लेन्को लामा पाइला गर्दै सहरको हुलाक घरमा पुग्यो। यसमा टिकट टाँस्यो र त्यही पत्र मञ्जुसामा खसाल्यो आफ्नो चिठी। भोलिपल्ट एकजना हुलाकीले कार्यालयमा चिठीहरू मिलाउँदा त्यो चिठी देख्यो। देख्ने बित्तिकै उसले हाँस्दै लेन्कोको त्यो चिठी माथि पोस्ट मास्टर कहाँ पुर्यायो। सबैजना चकित भए र एकै स्वरमा भने, हुलाक सेवामा काम गरेको यत्तिका वर्षसम्म पनि कसैले यस्तो भगवानको ठेगानामा यस्तो चिठी पठाएको थिएन। पोस्ट मास्टर हृष्टपुष्ट र रमाइलो प्रकृतिका मानिस थिए। यो चिठी देखेर उनी पनि खित्का छोडेर हाँसे र भने, यो मान्छेको भगवानप्रतिको कस्तो विश्वास रहेछ, यस्तो विश्वास ममा हुनु नि, उसले जस्तो विश्वास मैले गर्न सक्नु नि, कस्तो भरोसा गरेको, भगवानलाई चिठी लेखेको, हेर त। पोस्ट मास्टरले त त्यस लेन्कोको भगवानप्रतिको अद्भुत विश्वासमा आघात पुर्याउन चाहेनन् र त्यो पत्र खोलेर पढे। यसमा रु 100 मागिएको थियो। त्यसैले उनले सबै कर्मचारीहरूसँग अनुरोध गरेर 70 रुपैयाँ उठाए र एउटा खाममा हालेर लेन्कोको ठेगानामा पठाइदिए। यसरी पोस्ट मास्टरले 70 रुपैयाँ राखेर लेन्कोको चिठी तयार गरेको 8 दिनपछि लेन्को त्यस हुलाक घरमा आयो र उसले भगवानले पठाएको त्यो चिठीको खाम समात्यो र यो देखेर पोस्ट मास्टर चाहिँ आफ्नो अफिसको ढोकामा उभिएर आफूले एउटा राम्रो काम गरेकोमा सन्तुष्ट अनुभव गर्दै उसलाई नै हेर्दै हाँसिरहेका थिए। तर उता भने खामभित्र 70 रुपैयाँ भेटेर लेन्कोले भने रत्तीभर पनि अचम्म मानेन, बरु एक्लै फतफताउँदै भन्न थाल्यो, आहा, यस्तो हुनै सक्दैन, भगवानले पनि यस्तो भुल, आहा, यो सबै यिनै हुलाकका कर्मचारीले चोरेको हुनुपर्दछ, नत्र भगवानले 30 रुपैयाँमा किन कन्जुस गर्नुहुन्थ्यो, यिनै कर्मचारीले मेरो 30 रुपैयाँ लुटेको हुनुपर्दछ। उसले यस्तै शङ्का गर्यो। यति नै बेला लेन्कोले सोही हुलाक घरमा मसी र कलम माग्यो अनि बाहिर टेबलमा बसेर फेरि लेख्न थाल्यो। हुलाकका कर्मचारीहरू सबै दङ्ग पर्दै उसलाई नै हेरिरहेका छन्। लेन्कोले लेख्न थाल्यो। आफ्नो विचार व्यक्त गर्नलाई उसलाई मुस्किल परेको हुनाले उसले निधार खुम्चायो र लेखिसकेपछि त्यही टिकट र खाम किन्यो अनि खाममा चिठी हालेर बाहिर टिकट टाँस्यो र ठेगाना लेख्यो, पाउने भगवान, पठाउने उही लेन्को। यति गरेपछि 70 रुपैयाँ लिएर रिसाए झैँ गर्दै लेन्को घरतर्फ लाग्यो। ऊ हिँड्ने बित्तिकै पोस्ट मास्टरले त्यो चिठी ल्याएर पढे। त्यहाँ लेखिएको थियो, भगवान नमस्कार, मैले मागी पठाएको मध्ये 70 रुपैयाँ चाहिँ म कहाँ आइपुग्यो, बाँकी रुपैयाँ पनि पठाइदिनु होला। यहाँ मलाई पैसाको साह्रै खाँचो परेको छ। खेतमा हेर्नुहोस् न, असिना ढाकिएको छ, पानी परेकै छैन, अन्नबाली कहिले उम्रने पत्तै छैन। तर प्रभु, यसपालि भने त्यो पैसा हुलाकबाट चाहिँ नपठाइदिनु होला है, किनभने यस हुलाक घरका काम गर्ने सबका सब चोरहरू मात्र छन्। हेर्नुहोस् न, मेरो 30 रुपैयाँ चोरेछन्। आजलाई यति नै, पैसा पठाउन नभुल्नुहोला है। उही लेन्को। यसरी बुढा लेन्कोले उल्टो दया देखाउने हुलाकका कर्मचारीलाई नै चोर भनिदिन्छन्। यसरी सबैलाई सिधै चोर भन्न कहाँ हुन्छ र? चोर पनि विविध हुन्छन्। कोही पैसा चोर होलान् त कोही दिल चोर। तर ती कर्मचारीहरू न चोर थिए न त धोकेबाज नै थिए। उल्टो त उनीहरूले लेन्कोलाई पैसा पठाइदिएका थिए, जुन कुरा लेन्कोले बुझ्न सकेन। हरेक वचन प्यारो तिम्रो बिर्सु म कसरी, काँडा बनी बिज्यौ तर म रोइन बेसरी। हजुर, यही गजलको टुक्रासँगै सुरु गरिएको कार्यक्रम आजको यो श्रृङ्खला बिट मार्ने तर्खरमा छौँ हामी यति बेला। कार्यक्रममा आज हामीले प्रस्तुत गर्यौं दुईवटा छुट्टा छुट्टै सामग्रीहरू, जसमध्ये पहिलो थियो युजिनी ओनिलको प्रसिद्ध कथा इन अ जोन भने अर्को थियो ग्रेगरिया लोपेज फ्युन्टाजको लेटर टु the God. हवस् त, यिनै कथा सँगसँगै आजको कार्यक्रम कथा छ यो प्रस्तोता कृष्ण अर्याल बिदा माग्दछु। बिदा दिनुहोस्। हवस् त, नमस्ते। यहाँहरूका हरेक पल हाँसी खुसी बितुन्।